रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका दुईजनामा कोरोना संक्रमण पुष्टि भएपछि अत्यावश्यक बाहेकका सबै सेवा बन्द। एसएसपी ढकालसहित 250 जनालाई क्वारेन्टिनमा राखियो। पर्सामा थप 45 जनामा कोरोना संक्रमण। संक्रमण बढेपछि बाँकेमा 3 दिनसम्मका लागि निषेधाज्ञा जारी। सत्तारूढ नेकपामा पार्टीभित्रको अन्तर्विरोध अन्त्य गर्ने पहल स्वरूप अध्यक्षद्वय ओली र दाहाल बीचको छलफल बालुवाटारमा सुरु। कंग्रेसको आन्तरिक विवादका कारण केन्द्रीय महाधिवेशन प्रभावित हुने संकेत। भारतको उत्तर प्रदेशकी राज्यमन्त्री कमला रानी वरुणको कोरोना संक्रमणका कारण निधन। दैनिक 50,000 भन्दा बढी संक्रमित। र चेल्सीलाई हराउँदै आर्सनललाई 14औं पटक एफए कप फुटबलको उपाधि। सिरिया फुटबलमा युभेन्टस रोमासँग पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथका दुईजनामा कोरोना संक्रमण पुष्टि भएपछि अत्यावश्यक काम बाहेक महाशाखाका सबै सेवा बन्द गरिएको छ। सो क्षेत्रमा सर्वसाधारणलाई रोक लगाइएको ट्राफिक प्रहरी प्रवक्ता एसपी वामदेव गौतमले जानकारी दिनुभयो। महाशाखा परिसरमा उच्च स्वास्थ्य सुरक्षा अपनाई एसएसपी भीमप्रसाद ढकाल सहित 250 जनालाई क्वारेन्टिनमा राखिएको प्रवक्ता गौतमले बताउनुभयो। गत शुक्रबार संक्रमण पुष्टि भएकाहरू दुईजनालाई अहिले अस्पतालमा राखिएको प्रवक्ता गौतमले बताउनुभयो। कोरोना भाइरसको संक्रमण भएकाहरूसँग सम्पर्कमा आएकाहरूलाई उच्च निगरानीमा राखिएको प्रवक्ता गौतमले बताउनुभयो। महाशाखा मातहत ट्राफिक प्रहरीको जनशक्ति अहिले 1545 जना छ। ट्राफिक व्यवस्थापनका लागि उच्च स्वास्थ्य सतर्कता अपनाई कार्यस्थलमा खटाइएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। यसैबीच सभामुख अग्निप्रसाद सापकोटा र उहाँको स्वकीय सचिवालय र सुरक्षामा खटिएका सुरक्षाकर्मी सबैको कोरोना परीक्षण को रिपोर्ट नेगेटिभ आएको छ। सभामुख सापकोटाको स्कटिङमा रहेको सवारी साधनमा खटिएका एक सुरक्षाकर्मीमा कोरोना पोजिटिभ देखिएपछि स्वास्थ्य प्रोटोकल अनुसार शुक्रबार सभामुख सापकोटासहित स्वकीय सचिवालयका कर्मचारी र सुरक्षाकर्मीको स्वाब संकलन गरी पीसीआर विधिबाट परीक्षण गरिएको थियो।
पर्सामा थप 45 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा गरिएको पीसीआर परीक्षणका क्रममा 14 महिलासहित थप 45 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये वीरगञ्ज महानगरपालिकाका 43, सखुवा प्रसौनी गाउँपालिका र ठोरी निर्मल बस्तीका एक एक जना रहेको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिनुभयो। कोरोना संक्रमित वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय सरावगीको परिवारमा पनि संक्रमण पुष्टि भएको छ। कन्ट्याक्ट ट्रेसिङका क्रममा सरावगीका श्रीमती, छोरी र उनका 4 जना स्टाफमा कोरोना पोजिटिभ देखिएको डाक्टर उपाध्यायले जानकारी दिनुभयो। 45 जना संक्रमित मध्ये अधिकांश मास ट्रेसिङको परीक्षणमा संक्रमित भेटिएको डाक्टर उपाध्यायले बताउनुभयो। साउन 12 गते वीरगञ्ज 4 स्थित कन्या स्कुलमा गरिएको स्वाब संकलनमा 19 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै साउन 15मा श्रीपुर स्कुलमा गरिएको स्वाब संकलनमा 13 जना स्थानीयमा कोरोना संक्रमण देखिएको छ। साउन 16मा वीरगञ्ज चिनी मिलमा गरिएको स्वाब संकलनमा 6 जनामा कोरोना संक्रमण पोजिटिभ पाइएको छ भने म्याग्नस फर्मा औषधि उद्योगका 4-5 जना स्टाफमा पनि कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालले जनाएको छ।
बाँकेमा समुदायमा कोरोना संक्रमणको जोखिम बढ्न सक्ने भन्दै तेस्रो पटक 3 दिन निषेधाज्ञा जारी गरिएको छ। जिल्लामा बजार बन्द भएको छ भने यातायातका साधन चलेका छैनन्। गैराती 12 बजेदेखि लागू गरिएको निषेधाज्ञा मंगलबार राति 12 बजेसम्म रहने प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले बताउनुभयो। निषेधाज्ञा अवधिभर औषधि उपचार तथा अन्य अत्यावश्यक काममा भने अवरोध नहुने स्थानीय प्रशासनले जनाएको छ। गत बिहिबार जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले निषेधाज्ञा लागू गर्ने निर्णय गरेको थियो। बिहिबार मात्रै 11 जना कर्मचारी सहित बाँकेका 27 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो।
रूपन्देहीको बुटवलमा कोरोना पोजिटिभ देखिएका दुई व्यापारी सम्पर्कविहीन भएका छन्। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा शुक्रबार गरिएको पीसीआर परीक्षणमा कोरोना पोजिटिभ देखिएका उनीहरू बेपत्ता भएका हुन्। उनीहरू नेपाली नै रहे पनि काम गर्ने सिलसिलामा भारतबाट आएका थिए वा त्यहीँ बसेका थिए भन्ने खुलि नसकेको प्रदेश जनस्वास्थ्य प्रयोगशालाका प्रमुख डाक्टर राजेन्द्र गिरीले बताउनुभयो। रिपोर्टमा कोरोना पोजिटिभ आएपछि प्रयोगशालाबाट गएको फोन उठाएका उनीहरूले एकजना भैरहवा र अर्का बुटवल रहेको बताएका थिए। त्यसपछि उनीहरू सम्पर्कमा नआएको प्रयोगशालाले जनाएको छ। प्रहरीले उनीहरूको खोजी गरिरहेको प्रदेश जनस्वास्थ्य प्रयोगशालाका प्रमुख डाक्टर गिरीले जानकारी दिनुभयो।
सत्तारूढ दल नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच अहिले छलफल भइरहेको छ। पछिल्लो समय पार्टीमा बढ्दो आन्तरिक मनमुटावका बीच जारी दुई अध्यक्षको बैठकमा वरिष्ठ नेता झलनाथ खनाल पनि छलफलमा सहभागी हुनुहुन्छ। दुई अध्यक्षबीच संवादहीनताको अवस्थाका बीचमा भएका छलफललाई पार्टीमा अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री ओलीले गत बिहिबार महासचिव विष्णु पौडेललाई बोलाएर निकास निस्कने गरी छलफल गर्न आग्रह गर्नुभएको थियो। दुई अध्यक्ष सहितको बैठकमा स्थायी कमिटी बैठक, बढ्दो आन्तरिक किचलो, केन्द्रीय कमिटी बैठक आह्वान लगायतका विषयमा छलफल भइरहेको दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो।
नेपाली कंग्रेसमा संस्थापन र इतर पक्ष बीचको बढ्दो आन्तरिक किचलोका कारण 14औं महाधिवेशनको कार्यतालिका प्रभावित हुने देखिएको छ। दुई पक्ष बीचको आन्तरिक किचलोकै कारण गाउँ, नगर, क्षेत्र तथा प्रदेशको निर्वाचन कार्यक्रम प्रभावित हुने संकेत देखिएको हो। पुसको पहिलो हप्तादेखि कंग्रेसका महाधिवेशन केन्द्रित निर्वाचनका कार्यक्रम सुरु हुने तालिका छ, तर अहिलेसम्म समायोजनको काम सकिएको छैन भने विवादका कारण सदस्यता वितरण, नवीकरण लगायतका काम पनि अघि बढ्न सकेको छैन। निर्वाचन समितिलाई साउन 10 सम्ममा समायोजन सक्न समय दिए पनि दुवै पक्षका जिल्ला सभापतिहरूका कारण सम्भव हुन सकेको छैन। समायोजनको विवाद समाधानको जिम्मा पाएको निर्वाचन समितिले जिल्ला सभापतिहरूका कारण समायोजनको काम प्रभावित भएको बताएको छ। समिति संयोजक राधेश्याम अधिकारीले जिल्लाले प्रक्रिया पुर्याएर कागजपत्र नपठाउँदा 11 जिल्लाको समायोजनको काम अझै बाँकी रहेको बताउनुभयो। समितिको बैठक आजै दिउँसो 3 बजेका लागि बोलाइएको छ। पछिल्लो समय सभापति शेरबहादुर देउवाले महाधिवेशनलाई प्रभाव पार्ने गरी निर्णय गरेको भन्दै चिडिएको इतर पक्षले लिखित पत्र नै बुझाएपछि कंग्रेसमा आन्तरिक विवाद झनै बढेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापति देउवाले आफ्ना 5 बुँदे मागमा गम्भीरता नदेखाएको भन्दै थप रणनीति बनाएर जाने निर्णय गरेको छ। इतर पक्षका नेताहरू दिउँसो थप छलफलमा बस्ने केन्द्रीय सदस्य जीवन परियारले जानकारी दिनुभयो।
शिक्षामा छोरीको पहुँच बढाउन प्रदेश 5 सरकारले छोरी पढाउनुहोस् मासिक 1000 लिनुहोस् अभियान चलाएको छ। गत वर्षदेखि सुरु अभियानमा सामुदायिक विद्यालयमा कक्षा 11 र 12 पढ्ने छात्रालाई लक्षित गरिएको छ, जसबाट गत वर्ष 2153 जना छात्रा लाभान्वित भएको प्रदेश सरकारले जनाएको छ। थप विवरण सहित बुटोलबाट सहकर्मी अमृता अनमोल।
बुटवल बुद्धनगरकी रचना गहतराजले नवीन औद्योगिक कद्दर बहादुर रिता माविमा कक्षा 11मा विज्ञान पढ्छिन्। छुट सहित विद्यालयले मासिक 1125 रुपियाँ शुल्क लिएको छ। त्यही शुल्क पनि तिर्न धौधौ भएपछि उनले विज्ञान पढ्न छोडेर अन्य संकाय रोज्न थालेकी थिइन्। प्रदेश सरकारले मासिक 1000 रुपियाँ छात्रवृत्ति दिएपछि उनले पढाइलाई निरन्तरता दिन सकेकी छन्।
प्रदेशले हामीलाई छात्रवृत्ति प्रदान गरेको कारणले हामीलाई पढ्न अलि सजिलो भएको छ। अलि हाई लेभलमा पनि हामीलाई यस्तै अवसर प्राप्त गरे हामीले मन लागेको कुरा पढ्न सकिन्थ्यो।
छात्रवृत्ति पाउन विद्यालयले सिफारिस गर्नुपर्छ। त्यसपछि विद्यालय वा विद्यार्थी आफैले निवेदन दिनुपर्छ, जुन रकम विद्यालय मार्फत वा सिधै विद्यार्थीको खातामा जान्छ। आर्थिक अभाव र प्रोत्साहन अभावमा पढ्न नपाएका छात्रालाई पढाइमा निरन्तरता दिन छात्रवृत्ति कार्यक्रम ल्याइएको हो। पढेपछि तत्काल रोजगारी पाइने भएकाले विज्ञान पढ्ने सबै समुदाय र सीमान्तकृत समुदायबाट जुनसुकै विषयमा कक्षा 11 र 12 पढ्ने छोरीलाई छात्रवृत्ति दिइएको हो। प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराल।
दलित, मुस्लिम लगायत सीमान्तकृत समुदायका छोरीहरूले चाहिँ अरू साधारणतर्फ पनि चाहिँ 11-12 कक्षामा आउने कम देखियो थियो। यसै पछि नै उहाँहरूको चाहिँ ड्रप आउट बढी देखियो। त्यसो भएको हुनाले छात्राहरूलाई उच्च शिक्षातर्फ केन्द्रित गर्नका लागि चाहिँ यो छात्रवृत्तिको रकमले केही मद्दत गर्छ कि भन्ने हिसाबले हामीले त्यो कार्यक्रम सुरु गर्यौँ र त्यसको प्रभाव राम्रै परेको छ।
मासिक 1000 छात्रवृत्ति दिन थालेपछि प्रदेश 5 मा विज्ञान पढ्ने छात्रा बढेका छन्। 2 वर्ष अघि विज्ञान पढ्ने छात्रा जम्मा 567 जना रहेकोमा गत वर्ष 1057 जना पुगेको सामाजिक विकास मन्त्रालयको तथ्याङ्क छ। दलित, सीमान्तकृत, मुस्लिम, कमलरी, कमैया समुदायका छोरीले गत वर्ष 1096 जनाले छात्रवृत्ति लगेका छन्। सामाजिक विकास मन्त्रालयका उपसचिव थानेश्वर गेवाली।
झन्डै 100% भन्दा पनि माथि पनि बढेको छ विज्ञानमा। तर हामी विज्ञानमा चाहिँ सफल देख्यौँ। त्यसैको सँगसँगै रहेको अर्को दलित, मुक्त कमैया, कमलरी, सीमान्तकृत र पिछडिएको वर्गका छात्राहरूको छात्रवृत्तिमा हामीले धेरै स्कुलहरूबाट त्यो निवेदन नै उ गर्न सकेनौँ।
अन्य विषयभन्दा महँगो हुने भएकाले विज्ञान पढ्ने छात्रा कम छन्। दलित, मुस्लिम र सीमान्तकृत वर्गमा अक्षर चिनेपछि छोरीले पढ्नु पर्दैन भन्ने कारण कक्षा 11 र 12 पढ्ने छात्राहरूको संख्या थोरै छ। मासिक छात्रवृत्ति पाउने व्यवस्थाले कक्षा 11 र 12 मा छोरीहरूको पहुँच बढ्नेछ। यसको सिको अन्य प्रदेशले पनि गर्ने कि? रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटबल, रूपन्देही।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत उत्तर प्रदेश राज्यको राज्यमन्त्री कमला रानी वरुणको कोरोना भाइरस संक्रमणका कारण निधन भएको छ। 18 जुलाईमा संक्रमण पुष्टि भएकी मन्त्री वरुणलाई उपचारका लागि अस्पताल लगिएको थियो। भारतीय जनता पार्टीको सरकार रहेको उत्तर प्रदेशमा वरुणले शिक्षा मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। भारतमा एकै दिन संक्रमितको संख्या 50,000 भन्दा बढी पुगेको हो। पछिल्लो 24 घण्टामा 54,736 जनामा संक्रमण पुष्टि भएको सरकारले उल्लेख गरेको छ। भारतमा कुल संक्रमितको संख्या 17,50,000 नागेको छ।
विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले कोरोना भाइरस महामारी अझै लम्बिने चेतावनी दिएको छ। विश्वमा कोरोना भाइरसको महामारी 6 महिना भनिए पनि अझै नियन्त्रण उन्मुख नरहेको डब्ल्यूएचओले जनाएको छ। डब्ल्यूएचओको आपतकालीन समितिको बैठकले अझै कति समयसम्म महामारी कायम रहनेछ भन्ने बारे अध्ययन गरिरहेको उल्लेख गरेको छ। महामारीका कारण परेको सामाजिक आर्थिक प्रभावका कारण विश्व समुदाय निकै दबावमा रहेको भन्दै डब्ल्यूएचओले चिन्ता समेत व्यक्त गरेको छ। विश्वभर 1,78,49,853 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कुल 6,85,000 भन्दा बढी मानिसले ज्यान गुमाएका छन्। यसैबीच दक्षिण अफ्रिका कोरोना भाइरस संक्रमितको संख्या 5 लाख नागेको छ। दक्षिण अफ्रिकामा एकै दिन 10,107 नयाँ संक्रमण भेटिएपछि यो संख्या 5,03,290 पुगेको हो।
अब खेल प्रसङ्ग। आर्सेनलले कीर्तिमानी 14औं पटक एफए कप फुटबलको उपाधि जितेको छ। वेम्बली स्टेडियममा गैराती चेल्सी विरुद्ध 2-1 को पुनरागमन जित निकाल्दै आर्सेनलले सिजनको पहिलो उपाधि हात पारेको हो। खेलको 5औं मिनटमा क्रिस्टियन पुलिसिकको गोलमा बनाएको अग्रता जोगाउन नसक्दा चेल्सी हार भोग्न बाध्य भयो। आर्सेनललाई जिताउन दुवै गोल पिरे एमेरिक आबुमियाङले गरे। 28औं मिनटमा पेनाल्टी मार्फत पहिलो गोल गरेका उनले 67औं मिनटमा अर्को गोल गर्दै टोलीलाई ऐतिहासिक उपलब्धि दिलाएका हुन्। माटियो कोभासिच दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय चेल्सी 10 खेलाडीमा सीमित बनेको थियो। यो जितसँगै कम्युनिटी सिल्ड कपको उपाधिका लागि लिभरपुल र आर्सेनल बीच प्रतिस्पर्धा हुने भएको छ। कम्युनिटी सिल्ड कपको उपाधि भिडन्त अगस्त 29मा वेम्बली स्टेडियममै हुनेछ।
इटालियन सिरिए फुटबल अन्तर्गत अन्तिम चरणको खेलमा लिग च्याम्पियन युभेन्टस रोमासँग पराजित भएको छ। घरेलु मैदानमा भएको खेलमा युभेन्टस रोमासँग 3-1ले स्तब्ध भएको हो। युभेन्टसले घरेलु मैदानमा 2018 अप्रिल 22 पछि पहिलो हार बेहोरेको हो। पहिलो रोजाइका खेलाडीलाई विश्राम दिई अन्य खेलाडी मैदान उतारेको युभेन्टसले 5औं मिनटमा गोन्जालो हिगुइनको गोलमा अग्रता बनाएको थियो। तर पहिलो हाफमै रोमाले 2-1 को अग्रता लियो। रोमाको जितमा डाइगो पेरोटीले 2 तथा निकोला कालिनिकले गोल गरे। यसअघि नै लिगको उपाधि जितिसकेको युभेन्टसले इन्टर मिलानलाई मात्र एक अङ्कले पछि पारेको हो। 83 अङ्कसहित युभेन्टसले सिजनको उपाधि उचालेको हो। इन्टरको 82 अङ्क भएको छ। अन्तिम चरणको खेलमा इन्टरले एटलान्टालाई 2-0ले हराउँदै दोस्रो स्थान सुरक्षित गर्यो। गैराती नै लाजियो नापोलीसँग 3-1ले स्तब्ध हुँदा एसी मिलानले काग्लियारीलाई 3-0ले पराजित गर्दै सिजनको सुखद अन्त्य गरेको छ। सिरिए फुटबलमा आज अन्तिम चरणका बाँकी 5 खेल हुनेछन्।
आयरल्यान्ड विरुद्धको एक दिवसीय सिरिज घरेलु टोली इङ्ल्यान्डले आफ्नो पक्षमा पारेको छ। विश्वकप छनौट अन्तर्गत सुपर लिगको दोस्रो खेलमा 4 विकेटको जित निकाल्दै इङ्ल्यान्डले एक खेल अगावै सिरिज आफ्नो पक्षमा पारेको हो। आयरल्यान्डले दिएको 213 रनको चुनौती घरेलु टोली इङ्ल्यान्डले 32.3 ओभरमा 6 विकेट गुमाएर भेटायो। उसको जितमा जोनी ब्रेस्टोले 82 रनको योगदान गरे। डेभिड विल्लीले 47 र साम विलिङ्सले 46 रनमा अभिजित रहँदै टोलीलाई जित दिलाए। 3 ब्याट्सम्यान डकआउट भएको इङ्ग्लिस इनिङ्स ब्रेस्टो, विल्ली र विलियम्सले सम्हालेका थिए। आयरल्यान्डका जोस लिटलले 3 तथा कुर्टिस च्याम्परले 2 विकेट लिए। क्रेग यङको नाममा 1 विकेट रह्यो। यसअघि साउथ ह्याम्पटनमा पहिले ब्याटिङ गरेको आयरल्यान्डले 9 विकेट गुमाएर 212 रनको सामान्य योगफल तयार पारेको थियो। च्याम्परले 68 रन बनाएको आयरिस इनिङ्समा हेरी टेक्टरले 28 र सिमी सिंहले 25 रन बनाए। इङ्ल्यान्डका आदिल रसिदले 3 तथा सकिब महमुद र डेभिड विलीले समान 2 विकेट लिए। यी दुई राष्ट्रबीचको तेस्रो तथा अन्तिम वनडे क्रिकेट मंगलबार साउथ ह्याम्पटनमै हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।